नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। केन्द्रीय सदस्यहरूको कार्यविभाजनको टुङ्गो लगाउने अपेक्षा गरिएको सत्तारूढ नेकपा सचिवालय बैठक बिना निष्कर्ष टुङ्गियो। सचिवालय बैठकमा जिम्मेवारी बाँडफाँड गर्दा र मन्त्री भएकाहरूलाई पार्टीको इन्चार्जको जिम्मा दिन नहुने कुरा उठेपछि बैठक निष्कर्षमा पुग्न सकेन। वर्तमान सरकारको कार्यशैलीमाथि जनताले प्रश्न उठाइरहेको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। सरकारप्रति जनताको निराशा बढ्दै गएको अवस्थामा कङ्ग्रेस सशक्त भएर अघि बढ्नुपर्ने धारणा व्यक्त। राष्ट्रिय जनता पार्टीद्वारा संविधान कार्यान्वयन र संविधान संशोधनको प्रतिबद्धता पूरा गर्न सरकारको ध्यानाकर्षण। सरकार गठनको समयदेखि नै उठेको संविधान संशोधनमा सरकारले गम्भीरता नदेखाएको राजपाको आरोप। नेपाली कङ्ग्रेसका नेता जीप छिरिङ लामाद्वारा दोलखाको विभिन्न स्थानीय निकायहरूमा एम्बुलेन्स र शववाहन वितरण। संसद भए बापत आउने तलब भत्ता र आफूले कमाएको व्यक्तिगत सम्पत्ति खर्च मार्फत 1 करोड 44 लाखमा एम्बुलेन्स खरिद गरी वितरण। सांसदहरूद्वारा गोर्खा सैनिकका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण। प्रधानमन्त्री केपी ओलीको बेलायत भ्रमणको समयमा गोर्खा सैनिकको विषय गम्भीरतापूर्वक उठाउन माग। संसदमा प्रस्तुत राजस्व र व्ययको वार्षिक अनुमान बजेटको प्रतिपक्षी दलका सांसदहरूद्वारा आलोचना। सत्तापक्षी सांसदहरूले गरे बचाव। नेपाल भारत सम्बन्ध सुमधुर रहेको भारतीय राजदूत मन्जीव सिंह पुरीको भनाई। नेपाल भारत सम्बन्ध सन्तुलित बनाउन आफूले समन्वयकारी भूमिका निर्वाह गर्ने जनाए प्रतिबद्धता। चितवन र तनहुँको सीमामा पर्ने त्रिशुली नदीमा निर्माण भएको आर्कब्रिज सञ्चालनका लागि दुवैतर्फको सडकको सतह कटिङलाई तीव्रता दिइयो। संविधान कार्यान्वयनका लागि दबाव सिर्जना गर्न सबै समुदायलाई नेकपाका अध्यक्ष पुष्पकमल दाहालको आह्वान। पार्टीभित्र पनि दलित समुदायका जनप्रतिनिधिमाथि विभेद भइरहेको उल्लेख गर्दै त्यसको अन्त्यका लागि पार्टी र सरकार दुवैमा उजुरी दिन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन। हिमाल आरोही मिङमा दोर्जी शेर्पाले सबैभन्दा कम समयमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर नयाँ कीर्तिमान कायम गरे। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले यस वर्ष एसईको परीक्षाफल प्रकाशन केही पछि सर्ने सङ्केत देखायो। प्रदेश 2 मा परीक्षा ढिला भएको र कर्मचारी समायोजनले उत्तर पुस्तिका परीक्षणमा समस्या। रोयल इनफिल्ड क्लासिक 350 सीसीको नयाँ मोडलको मोटरसाइकल बजारमा। ग्रे कलरमा सजिएको मोटरसाइकलको मूल्य 5,15,000 तोकियो। सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 मा दुर्लभ सालक भेटियो। फेला परेको सालक स्थानीय वडाध्यक्ष र डिभिजन वन कार्यालयको रोहबरमा पुनः जंगलमै छाडियो। केही दिनदेखि धादिङमा नेपाल टेलिकमको मोबाइल नेटवर्कमा समस्या। एक सातादेखि मोबाइल सेवामा समस्या आएको प्रयोगकर्ताहरूको गुनासो। राप्रपा अध्यक्ष कमल थापाद्वारा रूपन्देही नरेनापुर शिव मन्दिरमा पूजा अर्चना। प्रदेश 5 को कार्यालय समेत उद्घाटन। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। वर्तमान सरकारले देशलाई न्याय र समानता सहितको समृद्धिको दिशातर्फ अघि बढाइरहेको प्रधानमन्त्री केपी ओलीको भनाइ। विभेद र अन्यायको शिकार भएका दलित समुदायलाई शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा अगाडि बढाउन सरकार तल्लीन रहेको जिकिर। सोलुखुम्बुमा नेत्र विक्रमचन्द निकट नेकपाको गतिविधि देखिएपछि सरकारले देशभरको सुरक्षा सतर्कता बढाउँदै। सामान्य प्रशासन मन्त्रालयले समायोजनमा असन्तुष्टि जनाउनेको गुनासो यही महिनाभित्र सम्बोधन गर्ने। समायोजनप्रति असन्तुष्टि जनाउँदै आएका करिब 13,000 कर्मचारीको गुनासो केही दिनमै टुङ्ग्याउने मन्त्रालयको तयारी। नमुना सडकको रूपमा विस्तार गरिएको कलङ्की कोटेश्वर चक्रपथ खण्डमा सवारी दुर्घटना बढेपछि गति नियन्त्रण अभियान सञ्चालन गरिने। फागुनमा सडक सञ्चालन भएता 661वटा सवारी दुर्घटना, 12 जनाको मृत्यु, 23 जना गम्भीर र 458 जना सामान्य घाइते। धरहरा निर्माण कार्य 15% पुरा, अहिले टावर ठड्याइने क्षेत्रको राफ्ट फाउन्डेसनको काम धमाधम हुँदै। जिल्ला सदरमुकाम मार्तडीको रिङ रोड समयमै बन्न नसक्दा जिल्ला अस्पतालमा आउने जाने बिरामीलाई समस्या। हिलोका कारण बजारमा आवत जावत गर्ने विद्यार्थी, वृद्ध वृद्धा, अपाङ्गले थप शास्ति भोग्दै। काठमाडौँको असन चोकमा रहेको ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको घडीघर संरक्षणको पर्खाइमा। गुठी संस्थानले 500 वर्ष पुरानो घडीघर भत्काएर अत्याधुनिक व्यावसायिक भवन निर्माणका लागि सहकारी संस्थालाई दिने सम्झौता गरेपछि सङ्कटमा। पर्वतको कुस्मा नगरपालिकाभित्र भएका अधिकांश विकास निर्माणका काम गुणस्तरहीन भएको पाइयो। अनुगमनका क्रममा कमसल सामग्री प्रयोग गरी पूर्वाधार निर्माणको काम गरेको खुलासा। पुस्तकबाट मात्र अध्ययन हुँदै आएको ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयमा अहिले कम्प्युटर मार्फत पढाइ हुन थाल्यो। बागलुङको महाविद्याजन माविमा कम्प्युटरबाट अध्यापन हुँदै।
सुडानको आन्तरिक सैनिक परिषदद्वारा सत्ता हस्तान्तरण सम्बन्धी सम्झौता भङ्ग गरी 9 महिनाभित्र आम निर्वाचन गर्ने घोषणा। बेलायतको राजकीय भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा दुई देशबीचको अनन्त मित्रवत सम्बन्धको प्रशंसा। अमेरिकालाई व्यापार युद्ध अन्त्य गर्न भन्दै चीनद्वारा वार्ताको नयाँ प्रस्ताव। चीनको राज्य परिषदले श्वेतपत्र जारी गर्दै वार्ताका लागि गरेको प्रस्ताव विगतको भन्दा नरम। भारतको सुक्खा क्षेत्रमा पर्ने सहरको तापक्रम 50 डिग्री सेल्सियस पुग्यो। राजस्थानसँगै मध्य प्रदेश र उत्तर प्रदेशमा समेत उच्च तापक्रमको अवस्था आउने। आइफोन निर्माता कम्पनी एप्पलद्वारा आइट्युन्स विस्थापित गर्ने घोषणा। विन्डोजमा भने आइट्युन्स परिवर्तन नहुने। चीनद्वारा अमेरिकी विदेश मन्त्री माइक पोम्पेयोले तियानमेन स्क्वायर प्रकरणको अवसरमा व्यक्त गरेको धारणामा कडा आपत्ति। साम्प्रदायिक हिंसामा ठूलो सङ्ख्यामा सर्वसाधारण मारिएपछि श्रीलङ्काका 9 जना मुस्लिम मन्त्रीले दिए पदबाट राजीनामा। देशभरमा बौद्ध भिक्षुले गरेको प्रदर्शनपछि सोमबार 9 मन्त्री र 2 प्रान्तीय राज्यपालले दिए राजीनामा। स्विडेनको एउटा अदालतले जुलियन असान्जलाई पक्राउ गर्न गरिएको अनुरोध अस्वीकार। यो निर्णयसँगै विकिलिक्सका संस्थापकलाई बेलायतबाट सुपुर्दगी गर्ने विषय थप जटिल बन्दै। भारतमा देशभरिका विद्यालयहरूमा हिन्दी भाषा अनिवार्य रूपमा तेस्रो भाषाका रूपमा पढाउनु पर्ने प्रावधान भएको एउटा विवादास्पद विधेयकको मस्यौदा संशोधन गरियो। सुदूरपश्चिम प्रदेशले आफ्नो अन्तिम खेलमा गण्डकी प्रदेशमाथि रोमाञ्चक जित निकाल्यो। मंगलबार भएको खेलमा गण्डकीलाई सुदूरपश्चिमले 4 विकेटले पराजित गर्यो। काठमाडौँमा जारी प्रधान सेनापति चौथो राष्ट्रिय पुरुष भलिबलमा विभागीय क्लब एपीएफ लगातार दोस्रो खेलमा पनि विजयी। विश्व नम्बर 1 नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको अन्तिम 8मा प्रवेश। क्वार्टर फाइनलमा पाँचौं वरीयताका एलेक्जेन्डर जेभेरेससँग प्रतिस्पर्धा गर्ने। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा कोलम्बियाले पानामालाई 3-0 अन्तरले हरायो। रियल मड्रिड युइएफए क्लब वरीयतामा शीर्ष स्थानमा रहन सफल। नयाँ वरीयतामा बार्सिलोनालाई पछि बनाउँदै रियल शीर्ष स्थानमा फर्कियो। बार्सिलोनाले आगामी सिजनको लागि नयाँ जर्सी सार्वजनिक गर्यो। बुधबार सार्वजनिक गरिएको नयाँ जर्सी अघिल्ला सिजनको भन्दा केही फरक। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।